दर्शकवृन्द, कान्छी टेलिसिरियल तपाईलाई कस्तो लाग्छ? तपाईलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, थोरै चर्चा गर्छु कान्छी भाग 90 को। दर्शकवृन्द, कान्छी भाग 90 मा सागर आफ्नो चिना टिपन लिएर कान्छीको घर आउँदैछन् र यता कान्छीको घरमा पनि सागरसँग बिहे हुने भयो, अति नै राम्रो जौन पाएका छौँ भन्दै कान्छीका बुवा आमा धेरै खुसी भएका छन्, आफ्ना छोरीले सुख पाउने भई भन्दै। र यता कान्छीका दाइ पनि धेरै खुसी भएका छन्। यता कान्छीको बिहे तामझामसँग गर्ने भयो र बहिनीले सुख पाउने भई भनेर कान्छीको दाइ पनि धेरै खुसी भएका छन्। र दर्शकवृन्द, यसै खुसीमा कान्छीका दाइ भाइ र आमा बाहिर बसेर कुरा गरिरहेका हुन्छन्, सल्लाह गरिरहेका हुन्छन् कान्छीकै बिहेको बारेमा। र दर्शकवृन्द, त्यतिकैमा कान्छीको भाउजूले भन्छिन्, गरिहाल्यो नि तामझामको साथ बिहे, आरतीको बाउ यता आऊ भन्दै कान्छीको दाइलाई कान्छीको भाउजूले बोलाएर भित्र लान्छिन्। र दर्शकवृन्द, कान्छीका दाइलाई कान्छीको भाउजूले धेरै उप्केरो लाउँछिन्, किनकि कान्छी विधवा नारी पनि हुन् र विधवा नारीको बिहे तामझामसँग, त्यही पनि बच्चाको आमा भन्दै उनले उनका दाइलाई भड्काउन खोज्छिन्। र दर्शकवृन्द, उनका दाइले पनि उनका श्रीमतीलाई भन्छन्, हुन त यो घरको असली बुहारी त होइन, तैपनि तैँले धेरै कुरा गरिस्, जे गरे भए पनि हाम्रो बहिनीको बिहे हामी तामझामसँगै गर्छौँ र तँलाई डाहा लाग्यो होला हाम्रो बहिनीको बिहे तामझामसँग गर्ने भए भन्दैमा भनेर उल्टै आफ्नो श्रीमतीलाई भन्छन् कान्छीका दाइले। र दर्शकवृन्द, कान्छीको भाउजू पनि अनेकौँ मनमा सोच्छिन्, यिनलाई त यसरी भन्यो भने त नमान्ने भए अब के गर्ने होला भन्दै अनेकौँ प्रपञ्च रच्न थाल्छिन् र भन्छिन्, भोलि गाउँघरमा के भन्लान् तिमीलाई, एउटा विधवा बहिनीको बिहे तामझामसँग गर्दा गाउँले समाजले थुक्दैनन् तिमीलाई भन्दै उनले अनेकौँ प्रपञ्च रचेकै कुरा सुनाउँछिन्। तर कान्छीका दाइले पनि भन्छन्, मलाई गाउँले समाजले के भन्लान् भन्ने छैन, मेरो बहिनीले सुख पाएको हेर्न मन छ मलाई भन्दै कान्छीका दाइले कान्छीका भाउजूलाई भन्छन्। र दर्शकवृन्द, उनले आफ्नो श्रीमतीलाई गाली गर्दै बाहिर जान्छन् र बाहिर बुवा आमा मुखामुख गरी बसेका हुन्छन् र सोच्छन्, के भने चोथालेले हाम्री छोरीको बिहे भड्काउन अनेक षड्यन्त्र गरिरहेको छ, यसलाई त पहिल्यै राख्न हुँदैन थियो हामीले भन्दै कान्छीका आमाले भन्छिन्। र कान्छीका दाइले पनि भन्छन्, त्यसले भनेर हुन्छ र हाम्रो बहिनीको बिहे त तामझामसँग गर्नुपर्छ भन्दै कान्छीका दाइले बुवा आमासँग भन्छन्। र दर्शकवृन्द, यता कान्छी पनि गाउँतिर गइरहेकी हुन्छिन् र त्यतिकैमा पहिला कान्छीको भाउजूले षड्यन्त्र गर्न लागेको केटीले कान्छीको भाउजूसँग पैसा मागिरहेकी हुन्छिन् र त्यही बेलामा कान्छीको नजर तिनीमाथि पुग्छ र कान्छीको भाउजूले अलि ओर आइज भन्दै बोलाइरहेकी हुन्छिन् र कपाल समातेर भूत लाउन थाल्छिन् ती केटीलाई। र कान्छीले त्यतिकैमा देखेपछि आफ्नो भाउजू नजिक गएर उनले भाउजूलाई गालामा चड्काइदिन्छन्, भाउजू तपाईँको सबै कुरा मलाई थाहा छ र तपाईँले यो सब षड्यन्त्र के को लागि गर्दै हुनुहुन्छ म माथि भन्दै ती केटी र भाउजूको बारेमा कुरा गर्छिन् कान्छीले। र दर्शकवृन्द, कान्छीले पनि अनेकौँ कुरा गरेर, भाउजू तपाईँ यति नीच र घटिया हुनुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, तर तपाईँ यतिसम्म नीच घटिया हुनुहुन्छ। र ती केटीले कान्छीलाई भन्छिन्, दिदी पैसा मागिदिनुहोस् न। र ती केटीको ती शब्दपछि कान्छीले ती केटीलाई गाली गर्दै भन्छिन्, तिमीलाई मैले लागेको काम हो र तिमीले मसँग पैसा माग्छौ, तिमी आफै माग न भनेर गाली गर्छिन्।
र कान्छीले अनेकौँ कुरापछि कान्छी त्यहाँबाट फर्किन्छिन् र यता बाटोमा गाउँले दिदी भेट्छिन् र गाउँले दिदीको पनि त्यस्तै बिजोग हुन्छ। दर्शकवृन्द, कान्छीले पाएको दुःख र ती गाउँले दिदीले पाएको दुःख र आफ्नो भविष्य गर्नका लागि र आफ्नो भविष्य बनाउनको लागि एक नारीले हर प्रयास गरेका हुन्छन्। हो दर्शक, त्यस्तै भएको छ कान्छीलाई पनि। र तिनले पनि ती दिदीसँग अनेकौँ दुःखको कुरा गर्छिन् र भन्छिन्, तिमी र सागरको बिछोड हुने भयो भनेर मलाई धेरै पिर परेको थियो कान्छी भन्दै सम्झाउँछिन् कान्छीलाई। र कान्छीले पनि म यहाँसम्म आउनु सागर सरकै हात हो दिदी, हामीले सागर सरलाई गलत बुझेका रहेछौँ भन्छन्। र यता सागर र सागरका बुवा आउँदै गरेका हुन्छन् बाटोमा। कान्छीलाई फोन गर्छन् सागरले र भन्छन्, कान्छु म आएपछि त धेरै हेरेर बस्छु है, तिमीलाई निकै बेर हेर्छु भन्छन्। र कान्छीले पनि हस् भइहाल्छ नि, अब फोन राखौँ है, हजुर छिट्टै आउनुहोला भन्छन् कान्छीले सागरलाई। र सागरले फोन राख्न मान्दैन। र त्यतिकैमा सागरका बुवाले सुन्छन् कान्छी एकचोटि है, कान्छी एकचोटि भनेको सुनेपछि आएर सागरलाई गाली गर्छन्, होइन त कसलाई एकचोटि भन्दैछस्, को हुने र बुवा हजुरकै हुनेवाला बुहारी भन्छन् सागरले, म कोसँग बोल्छु र बुवा, ल ल त्यसो भए ठिकै छ हिँड्जाउँ भनेर उनका बुवा छोरा आइरहेका हुन्छन्। र दर्शकबिन, यता कान्छी पनि अब सागरसँग बिहे हुने भयो भन्दै निकै खुसी भएकी छिन्। तर के गर्नु दर्शकबिन, भाग्यको खेल हो, भाग्यको खेलले मान्छेलाई कहिले कहाँ पुर्याउँछ त्यो थाहै हुँदैन। र दर्शकबिन, यता कान्छीको घरमा सागर सागरका बुवा आइपुग्छन् र उनीहरूले एक आपसमा नमस्कार गर्दै आफूले हिजो विगतमा गरेको गल्तीको प्रायश्चित गर्छन्। र सागरका बुवाले पनि भन्छन्, मैले आफ्नो छोराको बारेमा भ्रम फिजाएर नराम्रो कुरा गरेर हजुरहरूलाई भड्काएँ, त्यसको लागि म हजुरहरूसँग क्षमा चाहन्छु भन्छन् सागरका बुवाले कान्छीका बुवा आमासँग। र दर्शकबिन, कान्छीका बुवाले पनि भन्छन्, हामीले हजुरहरूलाई बुझेनौँ र हामीले सागर बाबुको मायालाई बुझेनौँ, हामीले हजुरहरूको मायालाई बुझ्न सक्छ यो सबै दिन आएको हो कान्छीका बुवाले भन्छन्। र दर्शकबिन, उनीहरू पर गएर कुरा गरिरहेका हुन्छन् र त्यतिकैमा कान्छी, कान्छीका भाइ, कान्छीका दाई पनि आउँछन्। उनीहरू धेरै खुसी छन् अब कान्छीको बिहे हुने भयो भनेर। र दर्शकबिन, त्यसपछि उनीहरूले अब चिना हेराउने काम गर्छन् र चिना हेराउने बेला पण्डितलाई दक्षिणा दिँदै चिना हेराउँछन्। र दर्शकबिन, चिना हेर्दै गर्दा सागरको चिनामा केही दोष देखिँदैन। र त्यसपछि कान्छीको चिना लिन्छन् पण्डितले। र दर्शकबिन, कान्छीको चिना लिइसकेपछि कान्छीलाई घुरेर हेर्छन् पण्डितले र भन्छन्, घोर अनिष्ट, अब यो बिहे हुन सक्दैन, यहाँ घोर अनिष्ट छ भनेपछि सबैजना झस्किन्छन्। दर्शकबिन, त्यतिकैमा यो भाग सकिन्छ। आउनुहोस् थोरै चर्चा गर्छु भाग 91 को। दर्शकबिन, आज भाग 91 मा के होला त? कान्छीको सागरले र कान्छीको बिहे अब हुँदैन होला त? कान्छीले सधैँ यस्तै दुःख पाइरहन्छन् होला त? हो दर्शकबिन, कान्छीले अनेकौँ दुःख पाएकी छिन्। हामी चाहन्छौँ कान्छीले सुख पाएको। र दर्शकबिन, यो सब हेर्नको लागि आज भाग 91 कुर्नै पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, जय नेपाल।